जेनजी आन्दोलनको प्रभावमा बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गम्भीर राजनीतिक दबावमा छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचनको मिति तय भइसके पनि सरकार ढालेर सर्वपक्षीय सरकार गठन गर्नुपर्ने माग चर्कदै गएको छ। यो दबावमा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी महासचिव नेत्र विक्रम चन्द विप्लव मात्र होइन, उनलाई प्रधानमन्त्री बनाएका जेनजीका अगुवा तथा अन्य राजनीतिक समूहहरू सक्रिय छन्। सरकार विरुद्ध दिनहुँ भइरहेको आलोचना र गाली गलौजप्रति प्रधानमन्त्री कार्कीले सार्वजनिक रूपमा असन्तुष्टि र दिगदारी व्यक्त गरेकी छन्। आफूहरू अचानक जस्तो बनेको टिप्पणी गर्दै उनले मुलुकलाई बंगलादेश जस्तो अस्थिरतामा जान दिन नहुने चेतावनी दिएकी छन्। सबै पक्षबाट आलोचना आएको भन्दै उनले आफूहरूका बारेमा पनि कथा लेख्न सुझाव दिँदै जहाँ गए पनि सुख नहुने अवस्थामा सरकार रहेको भन्दै निराशाभाव व्यक्त गरेकी छन्।
पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो, तैपनि सकस गरेर मेहनत गरेर बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ।
यता नेकपा माओवादीका महासचिव विप्लवले राष्ट्रपति रामचन्द्र पौडेललाई 10 दिनभित्र कार्की सरकार ढालेर सर्वपक्षीय सरकार गठन गर्न अल्टिमेटम दिएका छन्। उनले 13 बुँदे ज्ञापन पत्र बुझाउँदै निर्वाचन अघि माग सम्बोधन नभए सडक आन्दोलन चर्काउने चेतावनी नै दिएका छन्। वर्तमान राजनीतिक समीकरणमा ओली र विप्लव बीच देखिएको निकटतालाई विश्लेषकहरूले सरकारमाथि दबाव बढाउने संकेतका रूपमा व्याख्या गरेका छन्। मङ्सिर 27मा भक्तपुरमा आयोजित एमाले महाधिवेशन उद्घाटन समारोहमा विप्लवले आफ्नो पार्टी र एमालेका केही मुद्दा समान रहेको अभिव्यक्ति दिएका थिए। त्यसपछि देखिएको दुई नेताबीचको सहकार्यले राजनीतिक वृत्तमा नयाँ समीकरणको चर्चा बढाएको छ। संसद पुनर्स्थापनाको बहस। अर्कोतर्फ प्रतिनिधि सभा विघटनको विरोधमा कंग्रेस र एमालेका 143 सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। यसले सरकारको वैधता र निर्वाचन प्रक्रियामा थप जटिलता सृजना गरेको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले कार्की सरकार अवैधानिक भएको चेतावनी दिइसकेका छन् भने कंग्रेस नेतृत्व निर्वाचनमा जाने निर्णयमा देखिए पनि उसका सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेर सरकारको स्थायित्वमा प्रश्न उठाएका छन्। भदौ 23-24मा भएको जेनजी विद्रोहपछि सरकार थप अस्थिर बनेको विश्लेषण गरिएको छ।
भाद्र 23 गते पुग्दैमा फेरि देशको समस्या समाधान हुने हो त? संसद त्यस बेला पनि थियो नि, के त्यो संसदले जनताको आवाज सुन्यो त? त्यो सरकारले सुन्यो त? त्यो सुनिदिएको भए, त्यो संसदभित्र जनताका जल्दा बल्दा समस्याहरूको डिबेट गरेर स्थान पाइदिएको भए त 23 र 24 को आन्दोलन हुँदैन थियो। भ्रष्टाचार नगरिदिएको भए, सामाजिक सञ्जाल बन्द नगरिदिएको भए, युवाहरूलाई नेपालमै बस्ने वातावरण बनाइदिएको भए, निराशा जनतामा नभइदिएको भए, त्यो निराशालाई पार्टी र दलहरूले चिरेर जनभावनाअनुसार सत्ता र शक्ति चलिदिएको भए त यो हुँदैन थियो। त्यस कारणले अहिले पनि केवल निर्वाचन गरेर एउटा प्रधानमन्त्री मात्रै ल्याउनका लागि मात्रै हो त निर्वाचनले मात्रै पनि निकास हुँदैन। त्यस कारणले यो निर्वाचन हुनु र नहुनुको त मैले कुनै औचित्य देखेको छैन।
संविधानको धारा 61 बमोजिम गठन भएको अन्तरिम सरकारले सडक आन्दोलन र राजनीतिक दबावकै बीच निर्णय कार्यान्वयन गर्नुपर्ने बाध्यता झेलिरहेको छ। जेनजीका विभिन्न समूहहरूले सरकार विघटन र दोषीमाथि कारवाही निर्वाचन अघि नै हुनुपर्ने माग राख्दै काठमाडौँमा निरन्तर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका क्रममा प्रधानमन्त्रीको राजीनामा माग गर्दै चर्को नारा पनि लगाउँदै आएका छन्। राजनीतिक विश्लेषकहरूले वर्तमान अवस्थालाई अत्यन्त संवेदनशील मोडको रूपमा चित्रण गर्दै कार्की सरकारको भविष्य, निर्वाचनको कार्यान्वयन र मुलुकको स्थिरता राजनीतिक दलहरूको सहकार्य र सडक दबाव बीच निर्भर रहेको बताउँदै आएका छन्। राष्ट्रपति पौडेलले सबै पक्षलाई एकसाथ बोलाएर छलफल गर्नुले तत्कालका लागि संवादको वातावरण बने पनि दीर्घकालीन समाधान अझै चुनौतीपूर्ण देखिएको छ। कार्की सरकारको अस्तित्व र फागुन 21 को निर्वाचन बीचको समय राजनीतिक दबाव, कानुनी चुनौती र सडक आन्दोलनको त्रिकोणीय घेराबन्दीमा परेको छ। अबका दिनमा प्रमुख राजनीतिक दलहरू र जेनजी समूहबीच बन्ने समीकरणले मात्रै सरकारको स्थायित्व र निर्वाचनको मार्ग तय गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।